आदरणीय विशिष्ट अतिथिज्यूहरू, उपस्थित आदरणीय व्यक्तित्वज्यूहरूमा सर्वप्रथम आफ्नो व्यस्त समयको बावजुद इलाका प्रहरी कार्यालय खैरनीको परिसरमा नवनिर्मित भवन तथा भौतिक पूर्वाधारको समुद्घाटन समारोहमा प्रमुख अतिथिको रूपमा पाल्नुभएका बागमती प्रदेश सरकारका माननीय मुख्यमन्त्रीज्यू, त्यस्तै गरेर माननीय आन्तरिक माग तथा कानुन मन्त्रीज्यू र माननीय जीएन थपलियाज्यू लगायतका सम्पूर्ण मञ्चमा आसीन विशिष्ट अतिथि तथा उपस्थित सम्पूर्णमा हार्दिक आभारसहित स्वागत गर्न चाहन्छु। विधिवत रूपमा 2047 साल श्रावण 20 गते ख श्रेणीको इलाका प्रहरीको रूपमा 18 जना प्रहरी कर्मचारीको दरबन्दी निकासा भई कार्य सञ्चालन भइआएकोमा 2064 सालमा कार्तिक 16 गते सोही 16 गते क श्रेणीमा यी प्रकार स्तरोन्नत भई 29 जनाको कमान रहेकोमा 2069 साल असोज 11 गते महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्रमा थप 4 जना गरी कुल 33 जनाको दरबन्दी निकासा भई हाल इलाका प्रहरी कार्यालयले विभिन्न चितवन जिल्लाको पूर्वी भेगमा अवस्थित अत्यन्त महत्त्वपूर्ण रहेको खैरनी नगरपालिकामा सम्पूर्ण 13वटा वडा, पूर्व पश्चिम राजमार्ग, थुप्रै उद्योग कल कारखाना, धार्मिक र सांस्कृतिक महत्त्वका स्थलहरू, चितवन राष्ट्रिय निकुञ्ज, त्यस्तै गरेर विभिन्न समयमा विशेषतः वर्षायाममा हुन सक्ने डुबान आदिको विपद व्यवस्थापन, जङ्गली जनावरहरूबाट हुन सक्ने आक्रमण लगायतको शान्ति सुरक्षा अमन चयन कायम राख्दै अपराध नियन्त्रण तथा सफल अनुसन्धान गरी समाजमा निरन्तर रूपमा सेवा प्रवाह गर्दै आइरहेको बेहोरा विदितै छ। विधिवत रूपमा स्थापना भएको करिब 31 वर्षको यस दौरानमा यसै भूगोलका राप्ती, लदरी र कयर खोलामा पनि धेरै नै पानी बगिसकेको होला। तैपनि हाम्रा प्रहरीहरूका अव्यक्त पीडाहरू दर्दनाक थिए। बर्खामा छानो चुहेर बिछ्यौना भिजेर साथीको खाटमा पालो गरेर सुत्नुपर्ने, गर्मी मौसममा टिनको तातो तातेर रातभरि सुत्न नपाई छर्लङ्ग रात कटाउनु पर्ने ती अव्यक्त पीडाको कथा अब तिलस्मी भएका छन्। दिनभर तातो सडकमा घन्टौँ उभिएर थकित हुने प्रहरी जवानका ती गलित शरीर अब मस्त निदाउन सक्ने भएका छन्। हिलोमा खुट्टा डुबाउँदै हतार हतारमा गाँस टिप्नुपर्ने ती दुरूह क्षण अब उपरान्त समाप्त भएको छ। त्यस्ता दुरूह अवस्थाको अन्त्य गर्दै इलाका प्रहरी कार्यालयलाई भौतिक रूपमा अलेकेमी स्वरूप प्रदान गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने बागमती प्रदेश सरकार, आन्तरिक मामिला तथा कानुन मन्त्रालय र प्रदेश प्रहरी कार्यालयप्रति जिल्ला प्रहरी कार्यालय चितवनको प्रमुखको हैसियतले हार्दिक आभार र तथा कृतज्ञता व्यक्त गर्दछु। अत हामी सकल दर्जा प्रहरी कर्मचारीहरू सचेत र प्रतिबद्ध छौँ। आजबाट भवन सुविधा सम्पन्न भएको छ, तर भवन र स्वरूप र रङ परिवर्तन मात्र हाम्रो लक्ष्य होइन। हाम्रो व्यावसायिक गन्तव्य बोली, वचन, व्यवहार, शिष्टता र कानुन कार्यमा निर्भययुक्त निष्पक्षताको कार्यशैलीलाई संस्थागत गर्नु नै हो। यो कार्यशैलीले मात्र सही अर्थमा यो भवनले सार्थकता पाउनेछ र नागरिकको अपेक्षा अनुरूपको प्रहरी सेवा प्रदान गर्न सक्नेछ भन्ने कुरामा हामी दृढ सङ्कल्पित छौँ। कानुन कार्यान्वयन गर्ने प्रमुख निकाय नेपाल प्रहरी हो र नेपाल प्रहरीको विकल्प प्रहरी नै नेपाल प्रहरी नै हो। यस्तो महत्त्वपूर्ण सङ्गठनको सदस्य हुनुमा हामी गौरवान्वित छौँ र हामी फगत जागिर मात्र खाँदैनौँ, नागरिकको दुःख पीडा र विपदमा अपार सेवा पनि गर्छौँ, जसबाट हामीलाई प्राप्त हुने आत्मसन्तुष्टि अमूल्य छ। यस कार्यालयको निर्माणमा आर्थिक तथा भौतिक सहयोग गर्नुहुने बागमती प्रदेश सरकार यहाँहरू सम्पूर्णप्रति हृदयको अन्तस्करणदेखि आभारी छौँ। यस्तै सहयोग र सहकार्य समन्वयको निरन्तरताको अपेक्षा पनि गर्छौँ। नेपाल प्रहरी स्थापनाकालदेखि हालसम्म नागरिकसँग सहकार्य गर्दै समाजमा शान्ति सुरक्षा कायम, अपराध अनुसन्धान र नियन्त्रण गर्ने कार्यमा निरन्तर खटिँदै आएको सर्वविदितै छ। नागरिकसँग दुःखको समयमा, दुःखको बेला झगडा, हत्या, आत्महत्या, दुर्घटना, भूकम्प, बाढी, पहिरो आदि सबैभन्दा पहिले पुग्ने सरकारी निकाय नेपाल प्रहरी नै हो।